नमस्ते गाइज, म चाहिँ आज मेरो युनिभर्सिटीको यात्रामा छु। मेरो रुमदेखि म युनिभर्सिटी जाँदैछु। म सानो आज तपाईँहरूलाई जानकारी गराउने उद्देश्यले कोरियाको यो बजारको यात्रा, ट्रेनको यात्रा अनि अहिलेको यो कोरोना भाइरसको त्रासको विषयवस्तुमा थोरै जानकारी गराउने उद्देश्यले म सानो ब्लगिङ गर्दैछु आज। यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। म चाहिँ अहिले आफ्नै रुममा छु। म अब रुमबाट निस्किन्छु र मेरो रुमबाट निस्किने बित्तिकै म त्यहाँको बाटो र अनि त्यो चोकको सबै ट्रेनको होइन, म के भेहिकल्स युज गर्छु म सबै देखाउनेछु। हेर्दै गर्नुहोस् है गाइज। गाइज फाइनल्ली म चाहिँ मेरो रुमबाट बाहिर निस्किसकेको छु। म चाहिँ जाँदैछु होइन। यो मेरो यो चाहिँ अलिक गल्लीमा पर्छ, यो हाङकुक युनिभर्सिटीको ठ्याक्कै ब्याक साइडमा। जाँदैछु, हेरौँ बजारको स्थिति के छ। ठ्याक्कै निस्किने बेलामा घरबेटी भेट्यो, घरबेटीसँग एकछिन बातचित गर्दाखेरि थोरै ढिलो भयो। अब सवा घन्टा मात्रै बाँकी छ, 1 घन्टा 15 मिनट मात्रै बाँकी छ कलेज पुग्नलाई। 2 बजीदेखि एटेन्डेन्स छ। कोरोना भाइरसको विषयमा आज एटेन्डेन्स छ। घरबेटी सुड्डी, मेरो पछाडि घरबेटी आमा हो। कहाँ गइस् के गरिस् यो उसमा भन्छ भन्नुहुन्छ उहाँ। यो चाहिँ ट्रेन स्टेसन हो। यो ओइदिआफ भन्छ, ओइदिआफ याक भन्छ। यो चाहिँ हाङकुक युनिभर्सिटी माथि चाहिँ हाङकुक युनिभर्सिटी हो। चहल पहल त्यति धेरै घटेको छैन, नर्मली छ। तपाईँ बजार देख्न सक्नुहुन्छ। फाइनल्ली म ट्रेन स्टेसनभित्र छिरेँ। सोएसान सदङथान, सोएसानपट्टि जानुपर्छ। सोएसान आउँदैछ, फाइनल्ली ट्रेन आउँदैछ। छिर्नुपर्छ अब भित्र। यो मेटलहरू होइन, यसमा चाहिँ नछुँदै राम्रो भन्छ, तर छुइहाल्छ। म कार्ड रिड गर्छु। छिरेँ म फाइनल्ली ट्रेन छिरेँ। तपाईँ देख्न सक्नुहुन्छ चाप पहिलाको भन्दा थोरै मात्रै घटिएको छ, न त भने सबै उस्तै हो। ट्रेन पनि आयो सोएसानको। सोएसानको ट्रेन आयो फाइनल्ली। I got train आयो। म यही ट्रेनमा अब जान्छु। कहाँसम्म भने मेरो दक्जङ याकसम्मको यात्रा हुनेछ यहाँबाट, त्यहाँबाट फेरि ट्याक्सीको यात्रा हुनेछ। स्थिति हेर्छु, भ्याउने हो भने बसमा, होइन भने ट्याक्सीमा जानुपर्ने हुन्छ। नर्मली छ।
Station number is 120. The doors are on your right.
Finally मेरो नजिक चाहिँ एउटा मास्क नलाइकन बसिरहेको मान्छे नै छ। यी मान्छे चाहिँ मास्क नलाइकन खानेकुरा खाइरहेछ होइन, कुनै सेफ्टी छैन त्यस्तो छ।
देख्न सक्नुहुनेछ। त्यहाँको स्थिति यस्तो छ। यिनले चाहिँ मास्क छैन यसको अनुहारमा, उनको अनुहारमा खाइरहेछन्।
On your left.
Guys, finally म चाहिँ दगजङ स्टेसन आइपुग्यो होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, नर्मल्ली, एकदम नर्मल्ली चलेको छ होइन। कोरोना भाइरसको त्यस्तो धेरै प्रभाव त देखिएको छैन, तैपनि म तपाईँलाई देखाउन सक्छु। मेरो यो अगाडि एकदम नर्मल्ली नै होइन, भिडभाड जस्तै, प्रायःले मास्क त लगाएको छ होइन। अघि मैले देखाइसकेँ, दुईजना चाहिँ बिना मास्कमा हिँडिरहेको होइन, ट्रेनमै खानेकुरा खाइरहेको त्यो सिन्सियरली देख्दैन। हुन त उनीहरूको आफ्नो आफ्नो कुरा हुनसक्छ, तैपनि अलिकति भइदियो भने सेफ्टी फिल हुनको लागि चाहिँ चाहिन्छ है त्यो कुराहरू भन्ने कुरा हो। र अब म बाहिर निस्किँदैछु। यो मेटलहरू केही नछुनु भन्ने कुरा छ, खास गरी देख्न सक्नुहुन्छ। अब म कलेज लगभग अब म ट्याक्सीमै जान्छु होला, किनभने आधा घन्टा समय त छ, तर बस युज नगरौँ। ट्रेन अब धेरै लामो यात्रा, लगभग 1 घन्टाको यात्रा भएको कारणले ट्रेनमा त चढ्नै पऱ्यो। ट्याक्सी एकदम महँगो हुन्छ भनौँ न होइन। यहाँबाट नजिकै छ, नेपाली 1000 लगभग, यहाँको एक मान भनौँ न, त्यतिले पुग्न सक्छ। यहाँ चाहिँ के छ भने विभिन्न खालको यो यस्तो चाहिँ देखिरहनु भएको, छरिरहनु भएको यो एउटा के भन्छ सेनिटाइजर जस्तो होइन, एउटा सुविधा पनि, यो एउटा राम्रो पक्ष हो। यो हरेक ट्रेनहरूमा यसरी गरिएको छ, स्टेसन स्टेसनहरूमा, ट्रेनमा पनि गर्छ। फाइनली अब म यहाँबाट चाहिँ निस्किन्छु। म निस्केँ पनि, अब रोडमा निस्किन्छु, त्यसपछि म ट्याक्सी चढ्छु। देखिरहनु भएको यो के भन्छ, यसलाई चाहिँ सफा गरिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ, चहल पहल कहीँ कतैबाट नि कमी देखिँदैन, त्यत्तिकै छ। देख्नुहोस्, हेर्नु होला, एकदम चहल पहल त्यस्तो केही छैन। रोड क्रस, बसमा नजाने, बसमाथि गाडी रहेछ, ट्याक्सीमै जान्छु। चहल पहल नर्मल्ली छ, सामान्य छ है। यो दगजङ ट्रेन स्टेसन हो। यहाँबाट चाहिँ अब हाम्रो कलेज पुग्न ट्याक्सीमा 10 मिनट लाग्छ, 10-15 मिनट, बसमा पनि 20-22 मिनट बढीमा। 2 बजे कलेज पुग्नु छ, अब 25 मिनट जति बाँकी छ, ट्याक्सीमा जान्छु। यो यहाँको हो, यो ट्रेन स्टेसन हो। चहल पहल छ, त्यति धेरै सन्तास देखिएको छैन। र पनि अब हुन त यहाँको सरकारको नीति नै छ, बजारलाई अस्तव्यस्त नगर्ने भन्ने। राम्रो छ अहिलेको, अब ठिक्कको मौसम पनि छ, बतास अलि बेसी चलिरहेछ है। अहिलेलाई एकैछिन बिदा गर्छु। गाइस, म चाहिँ अहिले ट्याक्सी चढेँ। हाम्रो गुरु हुनुहुन्छ, 사장님, अब जसलाई नि 사장님ै भन्छ। 괜찮아요? म कलेज जाँदैछु, युनिभर्सिटी, 대학교, सजङ 대학교 जाँदैछु। अब म बस चाहिँ युज गरिनँ, किनभने कोरोना भाइरसको चाहिँ त्रासले गर्दा सार्वजनिक यातायातहरू धेरै युज नगरौँ, सकेसम्म प्राइभेट कुराहरू युज गरौँ भन्ने नै हो। वेगुक साराम इन्टरनेसनल भनौँ न फरेनरहरू चाहिँ सकेसम्म सेफ्टी हुन खोज्छ। परदेशमा आफ्नो ठाउँमा होइन, परदेशमा भएको कारणले गर्दाखेरि अलिकति त्रास बढी नै हुन्छ। त्यस कारणले गर्दा पनि त्यो म मात्रै होइन, हरेक मान्छेहरूले यो अपनाउँछ विधि। अहिले चाहिँ हामी ट्राफिक जाममा छौँ, लाइटमा परेको छ, खुल्यो। यस्तो छ। अब म यहाँहरूलाई यो वस्तुस्थिति देखाउने प्रयत्नमै छु र अब मेरो अनुहारभन्दा पनि म चाहिँ अगाडिको चिजहरू देखाउँछु है त। देख्न सक्नुहुन्छ। राम्रै छ चहल पहल। यो चाहिँ के भन्छ, दक्षक सागरी। पहिला सुरुमा कोरिया आउने बेला बस्ने ठाउँ मेरो हो, मेरो यो सागरी अलिकति त्यो चर्चभन्दा यतापट्टिको, अहिले म त्यो देखाउँछु। देख्न सक्नुहुन्छ। यो मैले आज सानो इन्फर्मेसन दिने उद्देश्यले, सूचना दिने उद्देश्यले एउटा भ्लगिङ गर्दैछु। त्यति राम्रो त बनाउन सकिएन होइन, सबै भिडियोहरू लिन त सकिएन। छोटकरीमा थोरै थोरै भिडियोहरू लिएर यहाँहरूलाई देखाउँछु। यो त्यो रातो घरमा चाहिँ म बस्थेँ, त्यो रातो यतापट्टिको रातो त्यो कार पार्किङसँगैको घरमा चाहिँ। कलेजसम्मकै सिन तपाईँलाई देखाउँछु। राम्रो छ। यहाँको रोडको स्थितिहरू चाहिँ, सवारी साधनको नियम, ट्राफिक, यो सबै राम्रो छ। हाम्रै साथीहरू आउँदै हुनुहुन्छ, दुईजना हिँड्दै आइरहेको रहेछ। हाम्रो दिपकजी र साकारजी चाहिँ मैले देखेँ। यहाँ चाहिँ ट्राफिक प्रहरी नै देख्न सकिँदैन, खास गरी ट्राफिक पुलिस देखिँदैन। ठिकै छ चहल पहल, त्यति अब अलिकति सन्तास त भइ नै हाल्छ होइन, तर सबै चिजहरू खुल्ला नै छ। थोरै अपडेट एकछिनपछि फेरि गरौँला। अब सजङ ठ्याक्कै छिर्ने बाटो आइयो, आइपुग्न थाल्यो। खासै जाम परेन, 5-7-8 मिनटमा आइपुग्ने भयो। 10-12 मिनटको बाटो हो। सबै चाहिँ यो चाहिँ हाम्रो यता बस पनि चल्छ कन्टिन्यू। यो कलेज बसदेखि लिएर स्कुल बस, के भन्छ प्राइभेट बस सबै चल्छ। तर म ती बस युज गरेन, ट्याक्सी युज गरेँ। थोरै आफ्नो मनमा सन्तोषको लागि मात्रै हो। यो नयाँ भौतिक के भन्छ निर्माण भनौँ न, काम भइरहेछ। 3 महिनापछि कलेज आएको, धेरै डिफ्रेन्स भएको छ। यहाँको फुलहरू पनि सुकिएछ, फेरि फुल्ने तर्खरमा रहेछ। यो सजङ ठ्याक्कै देखिरहनु भएको बास छ। कलेज त ठिकै छ, युनिभर्सिटी ठिकै छ। ए कञ्चना भाडा तिर्नु पऱ्यो सुड्डोलाई। अब झर्छु। 8। 감사합니다. म चाहिँ यो ट्याक्सीमा आएको। त्यो यो चाहिँ मेरो युनिभर्सिटी हो। यो थुप्रो ठाउँ छ, अब कुन मात्रै देखाउने। यो बिल्डिङ, यो अगाडिको बिल्डिङमा म यो तलतिर पढ्छु। ओरिएन्टेसन क्लास छ आज कोरोना भाइरसको विषयमा, हेरौँ के हुन्छ। क्याम्प त देखिसक्यो, कोरोना 19 लेखेको थियो, उता देखिसक्यो। नेपाली स्टुडेन्टहरू कतिको आउँछ हेर्न बाँकी छ। ल हाम्रो युनिभर्सिटी देख्छ भने योभन्दा उता होस्टेल, उ त्यो बिल्डिङ पनि पढ्छ, त्यो बिल्डिङ पनि हो, यो बिल्डिङ पनि हो। यसमा पनि छ क्लास, यसमा नि छ, यसमा त छैन क्यारे, यसमा त रेस्ट रुम छ। यो मुनतिर छ, यो मुनतिर क्लास, उता सबैतिर छ। फाइनली यस्तो छ। मेरो भ्लगिङ चाहिँ अन्त्य अन्त्य अवस्थामा आएको छ। कलेज त योभन्दा 2 हप्ता अगाडि नै सुरु भइसकेको हो, मार्च 2 देखि नै। तर पनि यो कोरोना भाइरसको सन्तासको कारणले गर्दाखेरि कलेज सुरु हुन सकिएन 2 हप्ता। अब अनलाइन कोर्स गराउने भन्ने कुरो छ, हेरौँ के हुन्छ। अब साथीहरू आएपछि सँगै जाने भन्ने कुरो छ। एक्लै कहाँ जानु, एकछिन यतैतिर वेट गर्छु, वासरुमतिर जान्छु, फ्रेस हुन्छु। बस यो बस 91 नम्बरको बस चाहिँ कलेजमा आइरहन्छ। मैले यो युज गर्न सकिन्थ्यो, यो युज गरे भए म अलि ढिलो आइपुग्ने रहेछु। ए बस सर्भ यसो सबै युज हुन्छ, it's normal जस्तै छ, त्यस्तो छैन। त्यस्तो उनै अब चल्नै पर्यो होइन, चलिरहेकै छ। यो माथि पनि छ बिल्डिङ कलेजको। यो खास गरी त्यो यता उता चाहिँ चुरोट खाने ठाउँ छ। म त्यो विशेष गरी विदेशको कलेजहरूमा के हुन्छ त, चुरोट खाने होइन, त्यो अब ठाउँ पनि हुन्छ क्या। नेपालमा जस्तो स्ट्रिक्ट केही गर्न नपाउने भन्ने हुँदैन। ऊ त्यहाँ बसेर चुरोट खाइरहेछ एउटा लेडिज होइन, उहाँहरूको अब फेस त देखाउनु भएन। त्यो एरिया चाहिँ चुरोट खानको लागि बनाएको। यहाँ एउटा यो मात्रै होइन, तल तल बिल्डिङै पछि एउटा छ। अब भित्र क्लास भइरहेछ, बाहिर निस्केर बार भनौँ न बरन्डामा बाहिर निस्केर चुरोट खाइदिन्छ है। यस्तो छ। म चाहिँ अहिले यो सिक्रेट जोन जाँदैछु। यो चाहिँ सिक्रेट जोन हो। हाम्रो नेपाली स्टुडेन्टहरू पनि यहाँ आएर चुरोट खान्छन्। यहाँ अब समय भयो यहाँ आउँछ, नत्र त कहाँ आउनु। ए त्यो हो, माथि बिल्डिङ छ। ल लाम 5 मिनट भइसकेको रहेछ गाइस। अब म अहिले एकछिनमा साथीहरू आएपछि उहाँहरूको भोइस पनि लिन्छु है त। हस्, हेर्दै गर्नु होला। गाइस हामी चाहिँ अहिले कहाँ र दिपक, कहाँ जाँदै?
हेलो, हामी अहिले हाम्रो ओरिएन्टेसन क्लास कोरोना ले गर्दा
कहाँ जाँदै? कोरोना यो नेपाली स्टुडेन्टहरू हो सबै होइन। हामी चाहिँ जाँदैछौँ क्लासमा एटेन्डेन्ट हुन। हाम्रो दिपकजी हुनुहुन्छ।
क्लासले आज के निर्णय गर्छ, पैसा तिर्न नसक्ने अवस्थामा छौँ के चाहिँ
होइन, विशेष त कोरोनाको सम्बन्धी चाहिँ ओरिएन्टेसन होला, कसरी बस्ने भन्ने र अनि क्लास कसरी एटेन्डेन्स गर्ने भन्ने हो।
भन्ने हो।
र
क्लास सकिएपछि फेरि लाइभमा आउँला। अहिले चाहिँ अब यतिकैमा बिदा लिउँ।
And then first of all, I know that this all of students want to enroll in this semester, right? But some wants to do not want to enjoy the class or the go back to their country, right? And then, but we suggest the coronavirus will diminish it, okay, very soon. And then I suggest please enjoy this school. But if someone do not want or some have a trouble with the health problem or the some personal problems, and please visit our office And then tell me the what matter for their some, yeah. So and then but I suggest maybe enjoy the class and then just 2 days, okay? And then Arab nations say that this Korea safer than another country. So maybe and then especially Yangju City, and then there's no symptoms until now, no symptoms to coronavirus. So maybe I think it is safer than another city. So.
यो चाहिँ हाम्रो क्लास हो होइन। क्लासमा चाहिँ अब क्लास चलिरहेको छ, ओरिएन्टेसन क्लास। यहाँ विभिन्न चिट्ठाहरू पनि राखिएको रहेछ। अब यहाँ चाहिँ अब विस्तृत जानकारी अब केही समयपछि फेरि दिने चाहिँ बाचा गरेको छ प्रोफेसरले। अहिले चाहिँ एकछिन उहाँ बाहिर जानुभएको छ। थुप्रै देशका विद्यार्थीहरू जम्मा भएको छ। अब यो एक हिसाबले राम्रो पनि हो, तर एक हिसाबले सेक्युरिटी चाहिँ भएन, किनभने जसले हामीलाई चाहिँ ओरिएन्टेसन दिँदैछ उसैले मास्क लगाएको छैन। म अहिले तपाईँलाई त्यो भिडियो देखाउने छु। मैले सोध्न खोजेको थिएँ, फुत्त बाहिर निस्केको छ। यहाँ चाहिँ विभिन्न मुलुकका, पाकिस्तान, अफ्रिका, तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा अफ्रिकन मुलुकका चाहिँ स्टुडेन्टहरू पनि छन् र सँगै अनि अरू अरू देशका होइन, काजाक होइन, उज्बेक लगायतका मुलुकका देशका स्टुडेन्टहरू पनि रहेको छ। म तपाईँलाई आज चाहिँ सबै डिटेल्स देखाउन चाहन्छु। एकैछिन है गाइस। त्यो के छ, के उडाइरहेछ? मास्क लगाएको छैन, यसैले चाहिँ यहाँ हामीलाई जानकारी गराइरहेछ। चिट्ठा बाँडिरहेछ अहिले। It's don't use mask. उनले चाहिँ मास्क नै लगाएको छैन होइन, उनी चाहिँ हिँडिरहेछन् यसरी। यो मास्क बिना मास्कको चाहिँ खुलेआम हिँडिरहेछ। तपाईँ आफै भन्नुहोस्, कसरी स्टुडेन्ट चाहिँ सेल्फ प्रोटेक्सन गर्न सकिन्छ? झन् डर त्रास फैलिन्छ। यहाँ एउटा मात्र देशको स्टुडेन्टहरू, विभिन्न देशको स्टुडेन्टहरू रहेको छ होइन। नेपाली स्टुडेन्टहरू पनि छ यहाँ फर्म भर्ने, बाहिरी अफ्रिकाको स्टुडेन्टहरू पनि छ, विभिन्न मुलुकका। औँलाले लेखिरहेको देखिन्छ, तर मास्क युज गर्दै भए राम्रो हुन्थ्यो। हाम्रो लागि भन्दा नि उसैको लागि पनि, उहीँको लागि पनि धेरै राम्रो हुने थियो। यो चाहिँ 3:30 Monday start class होला सायद। अप्रिल 30मा चाहिँ सेमिस्टर सुरु हुन्छ भन्न खोज्यो होला, सेकेन्ड सेमिस्टर। बुझेँ। यसले चाहिँ मलाई केही फाइदा भएको छ, किनभने मेरो बाँकी रहेको कामहरू पनि बन्ने भयो र अनि यो 2 हप्ताभित्रमा अझै केही सुरक्षित महसुस हुन पाउने एउटा अवसर चाहिँ हामीले मिलेको छ कलेजको लागि। त्यसको लागि thank you भन्नै पर्छ। सायद यो सरकारी नीति नै होला होइन। यो गाइज, अपडेट म यहाँहरूलाई गर्ने नै छु। विशेष त अब डर त्रासमा रहँदा रहँदै स्टुडेन्टहरू आज यसरी जम्मा भएको छ। केही नेपाली स्टुडेन्टहरू छुटेको छ।
Thank you. And then online lecture. Same, previous semester we have online lecture, same, but not specially because of Corona, we don't have it. Just you can attend this date, and then you can, from this date, you can start online lecture, same previous semester. And then I know before previous semester very difficult and very complicated system.
Online lecture, right? So I will make for you ID, password, and then both enroll the class instead you, me. So that's why I give to you paper and then cell phone number, right? Because of online lecture is important thing, your information. But only cell phone number, they have, cell phone number have your information. So that's why very important thing. And then please do not change your cell phone number because of your information. Understand? If you change the cell phone number, then your information is whole deleted it, like grade and attendance, exam information all deleted. So if you change the cell phone number, then please visit our office. You must told us, talk to us about timetable. I'm so sorry. I'm so busy even this time because I making now timetable. Oh my God, because of Corona. Please, please, please understand me. I'm one. I want this day I want two me separate two. I'm so busy because of timetable and your schedule and tuition fee and
यो चाहिँ यस्तो ग्यादरिङ भइरह एकदम चाहिँ हामीलाई धेरै डेन्जरस छ यो होइन स्टुडेन्टहरूको लागि। कलेजले यसरी ग्यादरिङ गरेको छ, यो स्कलरसिपको चाहिँ चिठाको नाममा यसरी गरेको छ होइन। नेपाली स्टुडेन्टहरू मात्रै होइन, यहाँ विभिन्न मुलुकको स्टुडेन्टहरू छ, बाहिरी मुलुकका यहाँ 6-7 वटा मुलुकको स्टुडेन्टहरू छ। निकै गाह्रो छ। भाइ कस्तो भइरह?
같이 말해줘야 되잖아.
डर लागिरहेछ? अनि यो चाहिँ ठिक लागिरहेको छैन होइन त? कलेजले यो चाहिँ एकदम डेन्जर चाहिँ event गरिरहेछ होइन?
In this envelope, there's the 150 numbers, and then each of person have the one paper, right? And then we
Bring it, please. Right, paper. 41. 41. 66. 66. Good, good. 66. Come on, come on, come on. Come on, Michael, Michael. Oh my God, Michael. Noisy Michael. 66. Wow. 근데 이거 99인지 66인지 어떻게 알아? 66 누구네? 66 누구네? 한 명 누구네? 한 명. Keep it, keep it, keep it. Bring our office. 여기 있어, 여기 있어. 그러면은 80. 40. 10.
दर्शकवृन्द, म चाहिँ यतिखेर नेपाली विद्यार्थीहरूसँग केही कुराकानी गर्ने प्रयत्नमा छु। आज मैले यो लङ्गर भ्लग बनाइरहेको छु किनभने दक्षिण कोरियामा रहेका विदेशीहरूको परिस्थिति स्थितिको विषयमा थोरै जानकारी दिने उद्देश्यले यो चाहिँ भ्लग बनाउने कोसिस गरिरहेको छु। आज मैले यो कलेजभित्रको गतिविधि पनि क्याप्चर गरिसकेको छु। यो सँगसँगै दुई पाँचजना नेपाली स्टुडेन्टहरूसँग बसेर कुराकानी गर्ने प्रयत्न गर्दैछु। म यहाँ साथीहरू देखिरहेको छु। यहाँलाई नमस्ते।
नमस्ते।
के छ, पुरै मास्क लगाएर बसिरहनु भएको छ, कोरोनाको त्रास के छ?
हजुर, एकदम मास्क त्रास भनेर अब अरू देशको लागि लिएर हल्का मिनिमम भएकै हो यहाँ है। त्यही पनि अब कलेजमा आज यस्तो एफजिएसन, एफजिएसन होइन, यस्तो भएको भएर अब धेरै हुन्छ नि त, भिड हुन्छ, त्यही भएर डर त भइहाल्छ, त्यही मास्क लगाएर आइरहेको छौँ हामीहरू।
जे होस् डर छ होइन?
हजुर हजुर हजुर।
अब म यता जान चाहन्छु, के छ अवस्था कोरोनाको विषयमा, के छ तपाईँलाई डर त्रास के छ?
अवस्था ठिकै छ, काम पाउन सकेको छैन अहिले होइन, कोरोनाले गर्दाखेरि।
अब आज यो ओरिएन्टेसन भइरहेको थियो, अनि फेरि सबले मास्क लगाएर आएको छ। अनि कलेज पनि फेरि एक्सटेन्ड भयो कलेज। अनि 30 मार्चदेखि स्टार्ट हुने भएको छ। ठिकै छ, त्यस्तै छ।
ठिकै छ। म यता हाम्रो जल्दो बल्दो हाम्रो चाहिँ साकारजीलाई देखिरहेको छु, रामजीलाई। रामजी, प्लिज अलिकति डिटेल्स बताइदिनुहोस्, दक्षिण कोरियामा रहेका नेपाली विद्यार्थीहरूको अवस्था तपाईँलाई केही जानकारी छ, त्यो विषयमा पनि केही बोलिदिनुहोस्।
दक्षिण कोरियामा रहेका विद्यार्थीहरूको लागि अरू देशको तुलनामा केही हदसम्म एक त विकसित देश, त्यही माथि यिनीहरूसँगको एउटा प्रविधि होइन, यहाँको टेक्नोलोजीले गर्दाखेरि विद्यार्थीहरू हर कोही दक्षिण कोरियामा रहेका मान्छे सुरक्षित भएको महसुस गर्न सकिन्छ। यहाँ चाहिँ अन्तभन्दा अलि सेफ छ। अनि हरेक ठाउँमा हुन्छ नि, बस स्टपदेखि लिएर ट्रेन स्टपदेखि लिएर हरेक ठाउँमा सुरक्षाको स्रोतहरू यहाँको गभर्मेन्टले चाहिँ जुटाइदिएको छ। त्यो हिसाबले पनि टेक्नोलोजीमा धेरै अगाडि भएको कारणले विदेशीहरू जस्तै हामी जस्ता मान्छेहरूलाई चाहिँ अलिक सुरक्षित गन्तव्य भनेर बुझ्न सकिन्छ।
जुन चाहिँ आज कलेजमा यो ग्यादरिङ भयो, ओरिएन्टेसन क्लास हो, यहाँ धेरै देशका विद्यार्थीहरू एकै ठाउँमा भयो, यस्तो ग्यादरिङ हुँदाखेरि त अलिकति असुरक्षित महसुस हुन्छ नै। के छ तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ के महसुस भयो?
असुरक्षित त यो विश्व नै यो कोरोना कोभिड-19बाट त्रसित भइरहेको अवस्थामा, विश्व दुनियाँ नै त्रसित भइरहेको बेलामा हामी त्रसित नहुने, हामी सचेत नहुने भन्ने त हुँदैन। हामी पनि एउटा आफू चाहिँ सुरक्षित बनेर यो ग्यादरिङमा, यो सेमिनारमा चाहिँ उपस्थित भएको छौँ। हामी आफै आफू आफै बचौँ भन्ने हिसाबले अब त्यही माथि यहाँको कलेजको पनि त्यस्तै सुरक्षित साधनहरू, उपायहरू अप्नाइदिएको छ। त्यसले गर्दाखेरि हामी सुरक्षित महसुस गरेको छौँ अहिलेसम्म।
Thank you. तपाईँसँग एकैछिनपछि जोडिनेछु।
हस्, धन्यवाद।
म यता दिपकजी देखिरहेको छु। दिपक सर, केही जानकारी गराइदिनुहोस्।
हजुर, धन्यवाद। कोरोनाको विषयमा अहिले यो जल्दो बल्दो समस्या नै हो होइन। अहिले चाइनामा त धेरै कम भइसक्यो र अहिले यो दक्षिण कोरिया दोस्रोमा छ। कोरोनाको एकदम सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको।
अहिलेसम्ममा लगभग 8300 जना चाहिँ सङ्क्रमित भइसकेको छ, 75-76 जनाको निधन भइसकेको छ, 800 चान्चुन चाहिँ डिस्चार्ज भइसकेको छ।
83। हजुर हजुर।
तापनि आवत जावतमा चाहिँ कतिको समस्या छ तपाईँको, तपाईँ एउटा चाहिँ फिल्डमै भएको कारणले त्यो पनि बताइदिनुहोस्।
आवत जावतमा समस्या त छ नै, तर पनि कोरियन नागरिकहरू चाहिँ अलिकति हेलचेक्राइँ गरिरहेको हो कि जस्तो पनि देख्छु म काहीँ काहीँ होइन। तर हामी नेपालीहरू चाहिँ जति पनि यो न्युजहरू छ, जति पनि यो हामी सेफ्टी जुन प्लान छ नि, त्यसमा चाहिँ एकदम सचेत छौँ कि त्यो भएर पनि नेपालीहरूमा चाहिँ त्यो अलिकति उ नै छ, सेफ्टी नै छौँ भन्ने चाहिँ छ।
त्यही त,
हजुर
तपाईँले एउटा एकदम राम्रो महत्त्वपूर्ण विषय उठाउनुभयो। जब नेपाली भनौँ विदेशी मूलका नागरिकहरू चाहिँ जति सक्छ बढी सुरक्षित हुने खोज्दा खोज्दै पनि कोरियन चाहिँ नागरिकहरूले मास्क नै नलाएर हिँड्ने नि, सामूहिक ग्यादरिङ भएको ठाउँमा नि खोकिदिने, हाँच्यु गरिदिने खालका एक खालका हेलचेक्राइ प्रवृत्ति देखिरहेछ होइन।
हजुर।
यसले गर्दाखेरि चाहिँ कतिको असर, डर, त्रास के छ?
त्यसले गर्दा त्रास चाहिँ छ होइन, तर त्यसबाट चाहिँ हामी बचेर हिँड्नु पऱ्यो क्या, सेफ भएर हिँड्नु पऱ्यो। मास्क चाहिँ दैनिक युज गर्नु पऱ्यो, जतिखेर पनि युज गरिरहने होइन, ह्यान्ड सेनिटाइजरहरू युज गर्ने, अनि जहिले पनि पन्जा लगाएर हिँड्ने, अनि आफूलाई सुरक्षित गरेर चाहिँ हिँड्नु पऱ्यो। तर कोरियनहरूसँग उनीहरू मास्क, जो मास्क नलाइ हिँडिरहेछ, जो पन्जाहरू युज नगरी हिँडिरहेको छ होइन, ह्यान्ड सेनिटाइजरहरू युज गर्दैन, जहाँ पनि छ क्या। अहिले ट्रेन चढ्न जाउँ हामी ट्रेन स्टेसनकै अगाडि राखिदिरहेको हुन्छ, बसमा चढौँ, बस हामी इन्ट्री हुने बित्तिकै त्यहीँनिर हुन्छ, जहाँ छ त्यहाँ हामी युज गऱ्यो भने त्यहाँ सेफ्टी हुन सक्छौँ। तर हामी नेपालीहरू सेफ्टी नै छौँ, तर कोरियनहरूसँग अलिकति सचेत चाहिँ भएर हिँड्नुपर्छ हिँड्दाखेरि, त्यो चाहिँ हो।
म तपाईँसँग फेरि एकछिनपछि जोड्ने नै छु। यतिखेर हाम्रो केशव सर हुनुहुन्छ। केशवजी, यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते। म चाहिँ अहिले
तपाईँ त लामो सफरिङ गरेर आउनु भएको, के छ अनुभव पनि सुनाउनुहोस्।
अब कोरोनाको बारेमा त अनुभव सबैलाई लगभग लगभग थाहा भएकै कुराहरू होलान्। अब त्यही त हो नि, अब हामी अब विदेशमा आएर बसिरहेका छौँ। एउटा कुरा के हो भन्नुपर्दाखेरि चाहिँ अब साउथ कोरियामा चाहिँ हामी 50-51 हजार नेपाली छौँ होला समथिङ होइन। आजसम्म एकजनालाई पनि त्यस्तो केही भेटेको छैन। मेन भने खुसीको कुरा त्यही नै हो होइन। अब अरू त त्यही त हो नि, अब सेफ्टीको उपायहरू भन्नुपर्दा त्यही हो, तातो कुराहरू खाने, मास्कहरू युज गर्ने, त्यही त हो।
अनि जस्तो नेपाली विद्यार्थीहरूलाई चाहिँ अब कामको पनि समस्या हुन्छ, विभिन्न खाले समस्या पनि हुन्छ। जस्तो काम खोज्नलाई धेरै टाढा टाढा जानुपर्ने हुन्छ, काम नगरिकन फी तिर्न नसक्ने अवस्था आउँछ।
छ नि छ। अब स्वयं म पनि एउटा स्टुडेन्टमै आएको हो।
अनि यसले गर्दाखेरि इपिएसमा आउनेहरू कम्पनी तथा एग्रिकल्चरमा काम गर्नेहरू त आफ्नो एक ठाउँमा स्पोर्ट काम गर्छ, तर विद्यार्थीहरू चाहिँ काम गर्ने आरबाइट काम जस्तो यो दैनिकी काम गर्नुपर्ने कारणले आवत जावतमा समस्या चाहिँ कतिको देखिएको छ?
हजुर। अब समस्या यस्तो हो, खासै रेलवेहरू त खासै बन्द भएको छैन कम्प्लिटली होइन। अब जस्तो मान्छेहरूको त्यो अब आगमन चाहिँ अलिकति कम छ पहिलाको भन्दा होइन।
म पनि एउटा एज वेल स्टुडेन्ट नै हो। म पनि अहिले अब काम गरिरहेको छु, आजभोलि रेस्टमा छु। अब समस्याहरू खासै आवजावतमा खासै केही छैन, अलिकति मान्छेको चाहिँ भोलमोली कम छ मैले देखेको अनुसार, सायद त्यही कोरोनाले गर्दा नै होला।
अनि जस्तो तपाईँ त कम्पनीमा काम गर्नुहुन्छ क्यारे होइन?
कम्पनीमा होइन, म अहिले आराबाइट अफिसबाटै काम गर्छु होइन, कम्पनीमा पनि गर्छु तर आराबाइट गर्छु कहिलेकाहीँ सब।
त्यो काम गर्ने ठाउँमा चाहिँ तपाईँको अनुभवले के बताउँछ? काम गर्ने ठाउँमा चाहिँ कोरियनहरूको कतिको हेलचेक्राइ हुन्छ, मास्क नलाइकन आउने त्यस्तो खालको प्रवृत्ति के छ?
जस्तै ओके बुझेँ मैले अहिले बुझेँ सर। हजुर, मैले रिसेन्टली अहिले काम गरिरहेको भनेको यता इक्सान्सी भन्ने ठाउँमा हो। इक्सान्सीमा चाहिँ होइन 0% छ, कोरोनाको कुरा त आयो नि होइन। त्यहाँ चाहिँ अहिलेसम्म इक्सान्सी एउटा सिटीमा चाहिँ कोरोना छैन, केही पनि थिएन र छँदा पनि छैन। त्यहाँ चाहिँ अब मान्छेको हुलमुलहरू धेरै नै छन्, अब सेफ एरिया भएरै होला सायद। हजुर त्यही नै हो।
Thank you so much. यता म दिपकजीसँगै जान चाहन्छु।
हजुर।
तपाईँ चाहिँ काम गर्ने ठाउँमा कतिको छ कोरियन नागरिकहरूले सेफ्टी अपनाएको, सुरक्षाको विधिहरू अपनाएको छ कि छैन? हेलचेक्राइ गरेर काम गर्ने ठाउँमा मास्क बिना आइदिने, सिधै चाहिँ छुन आइदिने हुन्छ नि, मेटलको कामहरूमा त झन् बढी समस्या हुनसक्छ। के छ त्यस्तो तपाईँको अनुभव के छ?
मेरो अनुभव बताउनु पर्दा चाहिँ मैले जुन काम गरिरहेको छु, मैले पनि आरबाइट काम नै गरिरहेको हो, कम्पनीमा त होइन होइन। त्यहाँ चाहिँ मास्कहरू त युज गरिरहेकै नै हुन्छ। अब कम्पनीमा काम गर्नेहरूलाई चाहिँ अलिकति सेफ्टी नै अपनाउनु पर्छ होइन। हामी आरबाइट गर्नेहरूको लागि चाहिँ खासै त्यति ऊ चाहिँ छैन जस्तो लाग्छ मलाई।
जस्तो आज यो कलेजमा यत्रो ग्यादरिङ भयो होइन, थुप्रै देशका मान्छेहरू विद्यार्थीहरू आयो होइन, कतिले बिना मास्कमै आए होइन, त्यो खोकिरहेको नि देख्थ्यो। अब तर के छ यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अलि त्रास?
अलिकति हाम्रो कलेजले पनि थोरै सिस्टममा चाहिँ अलिकति कमी ल्याएको हो कि जस्तो लाग्यो है। किनभने कोठा पनि सानो, बस्ने ऊहरू पनि सानो, किनभने हामी इन्टरनेसनल स्टुडेन्टहरू बढिरहेछौँ होइन, त्यही अनुसारको म्यानेज गर्नुपर्ने थियो कलेजले। कलेजको व्यवस्थापनले पनि अलिकति थोरै कमी ल्याएको हो कि जस्तो लाग्यो। त्यहाँनिर हुलमुलमा विद्यार्थीहरू आए, कतिले मास्क लगाएका थिए, कतिले लगाएका थिएनन् होइन।
इभन त्यो चाहिँ लेक्चरले पनि मास्क लगाएको थिएन होइन?
जब कि लेक्चररले पनि मास्कै लगाएको थिएन क्या, विदाउट मास्क नै उसले बोलिरहेको थियो होइन।
थिएन। तर ओरिएन्टेसन क्लास चाहिँ यो कोरोनाको विषयमा चाहिँ भनेर हामीलाई पत्रचार गरेको थियो, म्यासेज थ्रो गरेको थियो होइन?
जब कि मास्क चाहिँ एकदम जरुरत नै थियो होइन, सबै लाएरै आउनुपर्छ भनेर नोटिस चाहिँ गर्यो, तर लाएर त कतिपयले आए, धेरै जसो स्टुडेन्टहरू चाहिँ लाएर आएका थिए होइन। तर जसले लेक्चर दिनुपर्ने हो उही लेक्चरर चाहिँ विदाउट मास्क थियो त्यहाँ, अनि अलिकति हास्यास्पद त्यहाँ नै थियो।
हास्यास्पद भयो।
उहाँहरूले पनि बुझ्नुपर्ने हो होइन। अब त्यसमा चाहिँ केही के अरे।
त हामी कलेजसँग कुराकानी गर्नेछौँ होइन, अब सेफ्टीको अवधारणाहरू अपनाउनु
कमी भएको हो कि?
पछिका दिनहरूमा ध्यान आकर्षण होस् प्रशासनको।
पर्छ होइन। अब यता रामजी, केही छ तपाईँको अपडेट अर्को थप?
हजुर, अरू त यही हो, यो विश्व नै त्रसित भइरहेको बेलामा हामी जो कोही अरूको भन्दा पनि हुन्छ नि, जस्तै कलेज अरू व्यक्तिहरू असुरक्षित भएर हिँडेको त्योभन्दा पनि फर्स्ट अफ अल हामी आफै सेफ हुनुपर्छ। हामीले सावधानीको उपायहरू अप्नाउनुपर्छ होइन।
अझ तपाईँहरू त नेपाली विद्यार्थी, हामी त नेपाली विद्यार्थीहरूको लागि काम खोजिदिनेसम्म पनि गर्छौँ होइन, काम पनि खोज्छौँ, अपडेट गर्छौँ।
एकदम एकदम डेफिनेटली एकदम
धेरै विद्यार्थीहरूको के छ समस्या, दाइ काम पाएन भन्ने त छँदैछ, भाइ काम पाएन भन्ने त छँदैछ, कोरोना भाइरसको त्रासले गर्दाखेरि म सेल्फ क्वारेन्टाइनमा छु भन्ने त्यस्तो चाहिँ सन्देशहरू कतिको आएछ, गाह्रो भयो बाँच्नलाई नै गाह्रो भयो भन्ने कुरा चाहिँ आएछ कि छैन?
छँदै नै हो। त्यस्तो त्यो पनि हुन्छ, तर हामी आफै पनि विद्यार्थीसँग एकदम नजिक भएर हामी आफै विद्यार्थी, त्यही माथि विद्यार्थीहरूको हक हित र उनीहरूसँग चाहिँ केही सेवा सुविधा हामीले पनि गरिदिउँ न भन्ने हिसाबले त्यहीसँग सम्बन्धित कामहरू गर्दै गर्दा कतिपय स्टुडेन्टहरू विद्यार्थीहरूलाई त्यो अवस्थामा हामी आफैले पनि सचेत गराइरहेका छौँ। थाहा नभएकाहरूलाई त्यही माथि म्याक्सिमम् मान्छेहरू अहिले कोरोनासँग त्रसित छन्, दुनियाँ नै त्रसित भइरहेको बेलामा हामीले सबैले हाम्रो तर्फबाट गर्नुपर्ने सचेतहरू हामीले गरिरहेका छौँ।
Thank you so much तपाईँको समयको लागि होइन, धेरै निकै महत्त्वपूर्ण विषयवस्तुहरूमा जानकारी गराइदिनु भयो, केही अपडेटहरू नयाँ कुराहरू यहाँले राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद रामजी, हाम्रो साकार भनौँ उर्फ साकार दिपकजी अनि हाम्रो केशव सर, यहाँहरू सम्पूर्ण यहाँ तिनैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म आजको यो ब्लग, आजको यो अन्तर्वार्ता भनौँ जे भनौँ त्यसलाई बिदा हुन चाहन्छु, बिदा गर्न चाहन्छु।
हजुर।
हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।